180तिर छ होइन, त्यति फरक छ मात्रै हो।
होइन, अलिअलि ब्याङ्क चाहिँ होला। अन्त इन्सुरेन्सहरू हेर्नु त सबै ती नेपाल लाइफ, नेसनल लाइफ, ओहो हो, यस्तो ठाउँमा आछन्।
इन्सुरेन्सहरू हेर्नु त त्यो बेला कहाँ यहाँ थियो त।
शिखर इन्सुरेन्स, सिद्धार्थ प्रिमियम, यी इन्सुरेन्स सेक्टर हेऱ्यो भने यस्तो लोभ लाग्ने ठाउँमा झन् के गर्नु, पैसा जति सबै जम्मा गरेर के लोभ गरेर के गर्नु।
अनि मार्केटमाथि देखेपछि अहिले यो नयाँ स्क्रिप्टहरूले अलिकति आइपिओहरूले गर्दाखेरि हो जस्तो लाग्छ होइन, त्यत्तिकै यसै भने मैले त।
होइन त्यो कुरा ठिकै हो। आइपिओ त अलिकति मार्केट थाम्न त थामे न त यो इन्डेक्स यहाँ पनि हुँदैन थियो। जस आइपिओले अलिकति
तर आज क्लास पनि अलिअलि लिए जस्तो नि भयो, इन्ट्रोडक्सन साह्रै रमाइलो भयो यार आज।
कहाँ के भयो मलाई छुटेर?
आदित्य भाइ। होइन, आज त्यही यो सेयर शिक्षा कार्यक्रम भन्ने यसो उठ्यो मान्छे, साथीभाइ भेटघाट रमाइला, कसका उसका कुरा सुन्नु, उसका कुरो लाइभमा मजै आयो
ए यहाँ टिकटकमा होइन, यत्तिकै उता लाइभमा।
आज। होइन होइन, यहाँ क्लास 74 ब्रोकरले क्लास दिएको थियो हाम्रो सन्जोग कोइराला सरहरू,
ए त्यहाँ म छुटेँ आज। म आइरहेको थिएँ।
सन्जोग कोइराला सरहरू नै आउनु भएको थियो।
ए हो,
उसैले दिएको थियो क्लास 2-3 घन्टा, यसो गफ रमाइलो हँसाउँ
ए ए भनेपछि
अलिअलि।
युट्युबमा के अरे, युट्युबमा नि गएको थियो होला लाइभ?
थियो होला कि खोइ त्यो, अब ऊहरू त खिच्या देख्दैन, हामी त प्रत्यक्ष लाइभमै थियौँ।
जान्छ थियो होला युट्युबमा कता कता।
बिजी ब्याङ्क नै
एकचोटि म आइपुगेर थिएँ, खोइ के।
क्लास लिएर नि, क्लास लिएर पैसा कमाउँछु भन्ने कुरा चाहिँ नि
होइन होइन आदित्य भाइ, मैले त्यो भने होइन, क्लास लिएर पैसा कमाउने त्यहाँ सबै फसेका कमाएका
भाँच्न सुत्ने हुन्छ क्या त्यो कुरा। यहाँ क्लास नलिने मान्छे को छ र सबभन्दा बढी त्यस्तै लस हुन्छन् बरु। त्यस्तो होइन क्या, मार्केटमा राइट टाइमिङ, धैर्यता होइन।
होइन क्या, त्यो होइन, मैले भने क्लासको होइन, साथीभाइ भेट भयो क्या, कोही फसेका नि भए, कमाएका नि भए, रमाइलो नि भए, गफ गर्ने हाँस्ने मजा गर्ने त्यो चाहिँ भयो भने क्लास त के, त्यो जति भने पनि प्र्याक्टिकली त्यो ठाउँमा त्यसैमा
मलाई पिन गर्नु पर्दैन त सन्तोष भाइ।
एउटा कहाँबाट सुन्दा अर्को कहाँबाट निकाल्छ मान्छेहरूले, गाह्रो छ नि क्लासको।
टिएमएस खोलेर काम गर्न सुरु गर्यो, कसैले कसैका कुरा के को त्यो याद आउँथ्यो, त्यो कहाँ कता गएर बस्नु
पैसा हुनुपर्छ, सबका बापका बाप बाप भनिहाल्छ नि फेरि। पैसा भएपछि सबैजना त्यही त हो, नहुँदा मात्रै हो।
ती कुरा कहाँबाट आउँछ, त्यो चाहिँ कहाँ त्यसको कथा भइहाल्छ कि त्यहाँ टिएमएस छिरेपछि त, तर नछिर्दाको कुरा चाहिँ भन्ने रमाइलो।
सुन्दा रमाइलो हुन्छ।
ठिक छ ल, ठिक छ।
युट्युबमा यो उमा देखा मान्छे र पर्सनल भेट्दा मान्छे कति फरक हुन्छ है। अब मैले टक्क ज्यान एकदम हेभी जस्तो देखाएको थिएँ हाम्रो त्यो सन्जु कोइराला सरले, त्यहाँ हेरे त त्यस्तो हेभी ज्यान रहेन नि, आदित्य भाइ जस्तो जस्तै पो रहेछ ज्यान त।
हो
ए
हो, हेर्दा त टक्क जिम जिम ऊ रहेन, तर त्यस्तो रहेन।
होइन, त्यो त अब अलि मिडियामा अलिक फरकै हुन्छ नि, बाहिर फरक हुन्छ, भित्र के हुन्छ।
त्यही त, धेरै फरक हुँदो रहेछ क्या, त्यो कल्पना गरेर सोचे भन्दा धेरै फरक हुँदो रहेछ।
हो, त्यो कुरा ठिक हो।
फोटोमा देखा मान्छे, यस्तो युट्युबमा देखा मान्छे र पर्सनल डाइरेक्ट भेट्नु।
साथी डबल ट्याप अलिकति बढाउनु पर्यो यार, एटलिस्ट 10 1 लाख त पुरा पनि यार, यत्रो मान्छे छौँ हामीहरू,
सबैले गरौँ, अब ड्युटी सुरु गरौँ।
ड्युटी त सुरु गर्नु परिहाल्यो नि।
जम्मा 1.5 के रहेछ है।
अनि साथीहरू अलिकति एक्टिभ नै हुनुहुन्न क्या। हाम्रो एकजना सरको लाइफमा चाहिँ साथीहरू पुरै एक्टिभली लाग्नुहुन्छ, खोइ मेरोमा चाहिँ के हो के हो, मैले माया नगरेर हो कि होइन।
उहाँले भन्नुहुन्छ नि त। त्यस्तो होइन, सम्झाउँदै गर्नुपर्छ।
हामीले प्रमोटर नबेचेर हो क्या।
अब त्यस्तै त्यस्तै छ भाइ, कसले प्रमोटर बेच्ने, कसले के बेच्ने, सबको बेच्ने नै हो नि। सन्तोष सरले कुन दिनदेखि आफ्नो बिजनेस गर्न थाल्नुहुन्छ यहाँबाट लाइभबाट? दाइ पनि,
संसारको के को पसल हो दाइ?
ल टु चाहिँ पुग्यो है।
दाइको हाम्रो उयसको लुगा कपडाको होइन दाइ?
अब के पसल भन्नु छैनन्, पसल सल अब के सिद्धि भन्दा नि भयो छैन, पहिला जस्तो भएको। मैले यहाँ प्रमोट गर्ने खालको पसलै छैन अहिले, पहिला पहिला भए चाहिँ गर्दा हुन्थ्यो, अब अलि प्रमोट गर्ने पसल,
अब दाइ गर्ने त अब यति यङै त हुन्छ, अझै पनि गरे भइहाल्यो नि, के फरक पर्छ र? बिजनेस भन्ने कुरा त बुढेसकालमा पनि मान्छेले गर्छ नि त।
अलि प्रमोट गर्ने खालको पसल चाहिँ अब छैन अहिले, यसो अल्मलिने बेला।
म चाहिँ एकछिन बिजी छुटेँ ल, यहाँ फ्यामिली आउँदैछन्, फोनमा झुन्डेर बस्यो भने
हुन्छ दिदी, हुन्छ।
हुन्छ दिदी।
अनि दिदी हजुर उतै विदेशमै हो कि यतै हुनुहुन्छ अहिले?
ठान्छन् यहाँ म अहिले यतै छु, नेपाल आउँछु अब।
ए ल ल ल ल ठिक छ, यसो भेटघाट गरौँ होला त्यसो भए।
हुन्छ, हस् हस् हस्।
ल ल हवस् दिदी, हस् हस् हस्। अब ठिकै छ त, भेटघाट त गर्नै पर्छ, पातुलो भेटघाटलाई बाक्लो बनाउनुपर्छ बिस्तारै अब हामीले। सन्देशजी हेलो, के छ साथीहरू? हेलो। आज पनि एकजना सरसँग, सन्तोष दाई, आज पनि एकजना सरलेसँग भेट भयो, एउटा ब्याङ्कको रिजनल म्यानेजरसँग भेटघाट भएको छ आज पनि।
ए हो, अनि के छ मार्केटको बारेमा के भयो कुरो?
धेरै नै मार्केटको बारेमा अब त्यही हो नि, अब समसामयिक विषय हुन चाहिँ उहाँ मेरो ड्याडीको साथी टाइपकै हुँदो रहेछ हुन चाहिँ। अनि भेटौँ भेटौँ भन्दै काठमाडौँ आउनुभएको रहेछ क्या।
ए
अनि भेटौँ भाइ भन्नुभयो, अब ठिकै छ, ठुलो मान्छेलाई भेटौँ न त्यसो भनेर।
ए
अनि आज पनि चिया जानीमै भेटियो सन्तोष दाई।
ए अहिले त हाम्रोतिर पनि खुल्या छ नि चियादानी, फेरि नयाँ 15 दिन भयो।
चिया कहिले चुक्नु भएन यार।
हो, ए
चियादानी होइन, चिया ट्री भन्ने कहाँ यहाँ त्यो उता सामाकोशी चोकमा खोलेर छन् अहिले केटाहरू।
ठिक छ, त्यसो भए अब एक दिन कुनै दिन दाइकोतिर पनि आउनुपर्छ।
भइहाल्छ नि।
अब के छ, माहौलै माहौल छ, गरम माहौल छ। म त आज एउटा ठाउँमा चिया खान ठ्याक्क अहिले बेलुकैतिर एउटा पसेको थिएँ होइन। अनि मान्छेहरूको देख्छु क्या, चुनाव लागेछ, मान्छे बाजाबाज गरेका छन्, एउटा विदेशबाट एउटाले कल गरेछ, अनि एउटा नेपालमा भएकोले चाहिँ एउटा कुनै कसै मान्छेलाई नराम्रो भनेर भन्दै थियो होइन। अनि केही फाइदा हुने होइन, हेर आफूले कमाउने हो, आफूले खाने हो होइन। चुनाव भने त एउटा उयो त हो नि होइन त।
होइन, यो चुनावको कुरा निक्लिसकेपछि त्यो यसै तन्किन्छ क्या, त्यो रबर जस्तो तन्किहाल्छ जति नै त्यसलाई।
झगडा यति झगडा गरे, यति झगडा गरे नि दाइ, त्यहाँ दोकानवाला जुन दोकानवाला हुन्छ नि, दोकानवालाले दोकान बन्द गरेर हिँड्यो क्या, सोच्नु अब इरिटेट भएर।
होइन होइन, यो चिजै त्यस्तो हो। राजनीतिक तन्किन थाल्यो भने त्यो गेटिस तन्क्यो त्यो पर्छ पर्छ क्या, यी यसै पर्छ। अलिकति राजनीति यहाँ कोट्याउन थालौँ त त्यो आफ्ना आफ्ना तर्क वितर्क हुँदा हुँदै कहाँ पुग्छ पुग्छ। त्यही भएर यो राजनीतिक हो।
त्यही भएर मलाई यो राजनीतिमा चाहिँ घुस्न मन लाग्दैन क्या। म आज त्यो सुनेर नि मेरै ह्याङ भयो क्या। म पनि त्यो दोकानदारले दोकान बन्द गरेर हिँड्यो भने चाहिँ कस्तो माहौल थियो सोच्नु न, वाक्कै बनायो बाधा बात क्या।
त्यही भएर बिटुको सुइँ भोट हाल्ने दिन जाने, आफूलाई मन पऱ्यो एउटा पार्टी छान्ने, सर्लक्क भोट दिने, सट्ट आउने सिधै। मलाई राजनीतिमा एकदमै के परै बस्न मन लाग्छ।
मलाई पनि यो राजनीति कुराहरू क्या, डिस्कसन राजनीति, त्यसपछि यो के अरे यो हाम्रो रिलिजन कुरा, राजनीति रिलिजन कुरा, अनि तेस्रो भनेको चाहिँ अलिकति अनि यो के हुन्छ अर्को कन्फ्लिक्ट, अनि स्टकको कुरा, यो तिनवटा कुराले लास्ट कन्फ्लिक्ट ल्याउँछ नि थाहा छ। मान्छे पछि फरक भ्यू हुन्छ होइन, सबैलाई मै जाने मै ठुलो भन्ने हुन्छ। अनि त्यो भएपछि यो टपिकमा छिर्नै नमलाग्ने नहुने रहेछ क्या। आज मैले त्यहाँबाट चाहिँ सिकेँ यो कुरा है। त्यसले त मेरो एकछिन त दाइ टाउको पुरै भारी बनाइदिएको क्या, बोलेको बोले बोलेको झगडा गरेको गरेँ, त्यो इन्भाइरोमेन्टले पनि फरक पार्दो रहेछ क्या।
राजनीतिक बहस सुरु भयो भने घरमा अलिकति त्यस्तै माहौल छ भने बाउ छोराकै डिस्कस पर्न थाल्छ त्यहीँ। अब एउटा एउटा चिजमा मिल्दैन अनि उ गर्छ, घर आइसी फ्यामिलीमै पर्न थाल्छ क्या यो राजनीतिक बहस भयो।
हो, राजनीति सेयर पनि उस्तै हो, सेयरको पनि स्टकको कुराले पनि कन्फ्लिक्ट ल्याउँछ।
हो, यो पनि डेन्जर हो, यो पनि डेन्जर हो।
त्यही त मैले चाहिँ आज अब म अब त्यति साह्रो राजनीतिमा त
कति बज्यो? मेरो कोटा पुगेछ, 200 भन्दा माथि लाइक भएछ, 9:30 भएछ, सबै चिज म्याटर भएछ। अब निन्द्रा पनि लाग्यो, मेरो सुत्ने दिन आयो है, अब टाइम आयो।
तर दाइलाई कति चाँडो निद्रा लाग्छ यार, म त छक्क पर्छु। हामीलाई त निद्रै लाग्दैन दाइ 12-1 नबजी त।
म त बेलुका त ठ्याक्क 9:30देखि 9:40 45 10 बजीसम्म त बस्नै सक्दैन झ्याप्पै बेलुका।
अनि तर त राम्रो बानी हो, चाँडो सुत्नु चाँडो उठ्ने त एकदम गुड।
अनि यस्तो छ नि त, मेरो बिहान फेरि मिठो छ नि त, म 6 बजी त ठ्याक्कै उठिवरी मुख सुख टोयलेट गरेर 6:30 बजी त म काममा पुगिसकेको हुन्छु बजार।
अनि त्यो चाहिँ अब हुन त अब त्यो चाहिँ राम्रो, बिहान चाँडो उठ्नु नै भन्छ भन्न त।
बिहान चाहिँ फास्ट हो। होइन, उठ्नै पर्छ, काम छ, व्यापार जे भयो नि अब आफ्नो व्यापार बिजनेस जे भयो नि छ, गर्नै पर्यो होइन भएको।
त्यो चाहिँ हो एकदम, त्यसमा चाहिँ डाउटै छैन।
त्यही भएर ल आदित्य भाइ, म सुतेँ, गुड नाइट, भरे भोलि गफ गर्नु ल।
हुन्छ दाइ, म पनि अब आज त्यति धेरै बस्दिनँ, म पनि अब 1 घन्टा पुगेपछि म पनि आज बिदै हुन्छु होला, किनभने अब छुट्टीको माहौल छ होइन, यसो एकछिन लाइभ आउनु साथीहरूले मेसेज गरेर।
दर्शन भाइ, मजाले गफ गर्नु, लाइभ चलाउनु है त।
हजुर भाइ।
दाइ थाक्नु पनि भएछ आज बाहिर काम गर्दा गर्दा।
होइन थाक्या पनि म दुई ठाउँ गएको छु आज, म दुई ठाउँ तिन ठाउँ काम यता बाहिर चाहिँ म आउने बित्तिकै लाइभ बसेँ हो नि।
गएको त हिसाब गर्ने भने म त 6 बजीदेखि बिहान गएँ, 6 बजी पसल खोलेँ, 7 बजी फेरि आमालाई लिएर हस्पिटल गएँ, आएर 9 बजी फेरि यहाँ आएँ, अनि 11 बजी त्यो बिजी मलमा एकछिन त्यहाँ कार्यक्रममा, 2 बजी फेरि बाबालाई लिएर हस्पिटल गएँ, त्यहाँबाट आएँ, त्यहाँबाट पसल गएँ। म हिँड्ने त यतै यहाँ हिँड्न
दाइलाई त सेवा नै धर्म हो भन्ने दाइ, अब के गर्ने यार, बुढाबुढी पाल्नु पनि धर्मै हो नि।
होइन, त्यो फलोअपमा जानु चाहिँ सबै यहाँ औषधिहरू मिलाइदिन्छ कि बाबा मम्मी फेरि एकचोटि जान खोज्दै हुन्छ बच्चा बच्ची भएको ठाउँ त।
ए उता ए युएस ए अस्ट्रेलिया,
अनि अब औषधिहरू खाएको हुन्छ सबै। अनि डक्टरहरूको त्यो खाइरहेको औषधि 5-6 महिनालाई मिलाउनु पर्ने औषधिहरू हुँदा के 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 सबै चेक गराएर डक्टरसँग सल्लाह लिएर त्यहाँ बनाउनु पर्ने छ बिलहरू, त्यो भएर हो।
त्यो पनि ठिक हो कुरा।
अब यो अस्ति हिजो अस्ति जाइसक्नुहुन्थ्यो, यही भोटले बस्नु भएको छ, भोट हालेर जाने।
ठिक हो त्यो पनि।
चुनाव बाहिर छ। अनि अब यसपालि त भोट हाल्ने भन्नुहुन्थ्यो, केमा हाल्ने हो र यति साह्रो भोटमै बस्यो भने यसपालि त घन्टीमा हाल्नुपर्छ, पूजा गर्नुपर्छ भन्दै हुन्थ्यो अघि बामाले।
हो। बामा
अनि तपाईँले के गर्नु त फेरि?
बामा झापै होला नि त जानुपर्ने कि कता हो?
होइन नि, हामी त यहाँ 6 नम्बर हो नि बाबु, यहाँ काठमाडौँ छ नि शिशिर खनाल।
ए सालीसक्नुभयो त्यसो भए।
पहिले चाहिँ हाले अब। मेरो त सबै यतै ल्याएर बसेछ र नाति त छोराहरूको यतैबाट छ।
ए त्यो बच्चा सरे गरेपछि त भइहाल्यो नि, सबै यतै हुने भइहाल्यो नि।
होइन, उहाँ पनि छ छन् त, तर जे उहाँबाट बसाइसरे चाहिँ ल्याएको भने यो समस्या क्या गुदिरुनु सानो कामले ताप्नु जानु पर्यो, झापा जानु।
ए होइन ठिक हो। होइन त्यो बिजनेस गर्ने मान्छेलाई त फेरि अलिक गाह्रो पनि हुन्छ आफ्नै ठाउँमै। अब घरै यता भइसकेपछि त होइन, घर भइसकेपछि त अब यतापट्टि।
अनि भ्याइँदैन पनि गइरहन। अनि यता पनि फेरि अब बसोबास लामो भयो नि त काठमाडौँमा त 50-51 सालमा आएको, अनि कति भयो अब।
ए म जन्मिएको साल आउनुभएको रहेछ।
32 वर्ष लागिसक्यो म काठमाडौँमा।
लगभग लगभग म जन्मिया भनौँ न। मेरो ड्याडीले चाहिँ काठमाडौँ 2050 सालमा छोड्नु भएको अरे।
म 51मा आएको, एक वर्षपछि आएको।
किन छोड्नु दाइ त्यसरी?
अब काठमाडौँमा जग्गा नकिनेर उता विराटनगरमा किने हो क्या, यहाँ पुरै उयो भयो अरे।
50-51 सालमा त साँच्चै भन्नु भने काठमाडौँभन्दा विराटनगर महँगो थियो होला, किनभने उहाँ बोर्डर साइड भएर व्यापार बिजनेस चल्थ्यो, यहाँ त थिएन त। सबै यो बस पार्क यतापट्टि यो मित्रनगर साइड सबै खेती साग थियो भने साग त्यो तर्पण साग क्या।
अब तराईको मान्छे होइन, तराईको मान्छे ड्याडीलाई चाहिँ त्यो कुनैमा पाखा भयो अरे, कुनैमा के अरे त्यो खोला नजिकै भयो अरे, अब त्यसै त हुन्छ नि त्यो तराईमा। अब
यस्तो हुन्छ नि, तराईमा यहाँ खोलो भयो भने अर्को साल आउँदा 2 किलोमिटर पर अर्कोतिर कुर्या हुन्छ खोलो, त्यो कटाङ हुँदा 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 यहाँ त्यस्तो हुँदा त्यो खोलाको छेउ त 5 किलोमिटरसम्म खोला छेउ हुन्छ तराईतिर त, अनि कटान लान्छ नि त।
कहाँनिर त्यो त अनि त्यो भएर लास्टमा यता चाहिँ बसेर बसेर पनि है, अनि भोटाहिटीमा बस्नुहुन्थ्यो अरे पहिला होइन, अनि त्यसपछि पछि गोदावरी बस्नुभयो, अनि पछि चाहिँ अनि जानुभयो यहाँ नगएर विराटनगर गएर किने हो क्या पछि चाहिँ। अनि स्टोरी पनि ड्याडीको। अब ठिकै हो, राम्रै।
फेरि त्यो 50-51 सालतिर विराटनगर एकदम इम्पोर्टेन्ट थियो क्या, बोर्डरले गर्दा। पूर्वका काहीँ थिएन नि त बोर्डर, काँकरभिट्टा एउटा विराटनगर त थियो, इटहरी।
विनोद सर हजुरलाई कसले किनायो, कसले किनायो? हजुरले कति रुनु भएको, हजुर कति रुपियाँ घटाउन त्यस्तो रुनु त पर्ने छैन त हो, जताततै कमेन्टै गरेर राख्नुहुन्छ हजुर। मैले त हजुरलाई किनाएको छुइनँ होला त हौ, कति रुनु भएको?
मैले त अझ एक दिन पनि देखेको थिएँ हौ यो कमेन्ट।
उहाँ पुरै
मैले अझै 2-3 ठाउँमा देखेको थिएँ यो कमेन्ट।
कमेन्टमा कमेन्ट हानिराख्नुहुन्छ मेरो उयसमा, भाइ तिमीले जोशी किनायो भनेर। जोशी चाहिँ होइन, मैले त कसैलाई केही किनाउँदिनँ हजुर। हजुर गलत फ्यामिलीमा हुनुहुन्छ।
जोशी त घट्या छैन त अहिले, घट्या र अहिले पनि घट्या छैन नि जोशी त, किनेकै भए पनि।
होइन होइन, घटेको भए पनि बढेको भए पनि मैले चाहिँ कसैलाई किनाउँदिनँ नि त, सेयरै किनाउँदिनँ त। अनि उहाँ कसको गलत फ्यामिली, कसले किनायो उहाँलाई, कसले फसाएछ, अनि मलाई सम्झिनु हुँदो रहेछ। अब हुन त म उद्धार गर्ने मान्छे हो सबैको होइन।
गर्दै गर्दै उद्धार गर्दै। ल गुड नाइट है।
ल हुन्छ दाइ, हुन्छ।